Hey guys, what's up everyone? आज चाहिँ मैले छोटो मिठो मिनी भ्लग लिएर आएको छु। So welcome back to my mini vlog. अनि आज चाहिँ हामी सेकुवा खानको लागि आमा, छोरी अनि बाउ भएर चाहिँ जाँदैछौँ र हामी बाँसे चौरी पनि लगभग पुगिसकेको छौँ। यहाँ बाख्राजीहरू पनि बाटोमा बसिराख्नु भएको रहेछ। सो हामी चाहिँ बाँसे चौरी पनि आइसकेको छौँ। मान्छेहरू पनि अहिले धेरै नै आउँदो रहेछ। धेरै पहिला हामी आउँथ्यौँ, त्यस पछाडि धेरै भएको थियो नआएको, अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ। सो यहाँ हाम्रो सेसेमा चाहिँ यहाँ एकदम खेल्न थाल्यो। यहाँ आएपछि एकदम खुसी छ ऊ पनि। अनि हामीले चाहिँ चटपटे अर्डर गरेको थियौँ र चटपटे पनि आइसक्यो। अनि नानी चाहिँ चटपटे खानु खोजेर हामीले चाहिँ नानीलाई चाहिँ काँक्रा दिएर चाहिँ बोलायौँ। अनि काँक्रा चाहिँ खुसी हुँदै खाँदैछ, चटपटे पनि अलिकति बोकेछ, हेर्दैछ। सो काँक्रा चाहिँ मजाले खाँदैछ। अनि हामीले पनि चटपटे खानु थाल्यौँ। चटपटे चाहिँ एकदमै मिठो रहेछ, हामीले टेस्ट गरेर खायौँ। अनि यहाँ छोरी पनि काँक्रा लडी लडी खाँदैछ। अनि मैले चाहिँ छोरीसँग एकछिन डान्स गरे जसो गरेँ। छोरी पनि ह्याप्पी भइरहेछ एकदमै। अनि यहाँ आमा छोरी पनि पुरा खेल्दै बसिरहेछन्। अनि यहाँ बुढीले चाहिँ मासु काटेको चियाउँदै हेर्दैछ। मासु हाम्रो अर्डर आइपुगेन र उहाँ चाहिँ मासु काट्दैछ। एकदम फ्रेस मासु पाउँदो रहेछ यहाँ चाहिँ। सो हाम्रो अर्डर पनि आइसकेको छ। मासु चाहिँ एकदमै हेर्दा चाहिँ टेस्टी छ, तर साँध्नु बिर्सिनु भएछ, आज नसाँधिदिनु भएछ, तर पनि ठिकै छ। तर अलिकति ज्यादा हड्डी आएको कारणले गर्दा चाहिँ अलिक हामी दुखी छौँ, तर पनि केही छैन, एकदमै अचारसँग टेस्टी छ। र यहाँ छोरीलाई चाहिँ क्यारोट दिएको छौँ र ऊ लडी लडी क्यारोट खाँदैछ। अनि हामीले चाहिँ मासु छिटो छिटो खाएर चाहिँ चट्ट खाइ पनि सक्यौँ। अनि यो लास्ट पिस बाँकी थियो, त्यो पनि मैले खाएँ। अनि अब चाहिँ हामी घर जानको लागि रेडी भयौँ। यहाँ आमाले छोरीलाई बोकेको छ। अनि यो हड्डी जति चाहिँ मैले मेरो जोजोको लागि भनेर प्लास्टिकमा प्याक गरेँ। जोजो भएपछि चाहिँ मलाई चाहिँ यस्तो आफूले खाएको हड्डीहरू चाहिँ जे होस् आफ्नै जोजोलाई ल्याएर दिनु मन लाग्छ। सो प्याक गरेर चाहिँ मैले बोकेँ। अनि अब चाहिँ हामी घरतिर लाग्नेछौँ, बाहिर पनि निस्केछौँ। अनि यो बाँसे चौरी चाहिँ मलाई पथरी लाग्थ्यो, तर यहाँ हेर्न सक्नुहुन्छ उर्लाबारी पर्दो रहेछ, उर्लाबारी 2। सो अब हामी चाहिँ यहाँबाट पिङ खेल्ने ठाउँमा गयौँ। पिङहरू नानीलाई खेलाउने ठाउँमा यहाँ नानीलाई चाहिँ खेलायौँ। अनि नानी पनि एकदमै खुसी भएर खेलिरहेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँहरूको पनि बच्चा बच्ची छ भने यहाँ लिएर आउँदा हुन्छ। यहाँ चाहिँ बच्चा बच्चीहरूको लागि चाहिँ अलिकति खेल्ने सुविधा पनि रहेछ। अनि यहाँ आमा छोरी पिङ खेल्यो, म पनि पिङ खेलेँ। अनि अब चाहिँ हामी फाइनल्ली घरतिर लाग्दैछौँ। अनि यहाँ हाम्रो गाडी राखेको छ। सो अब चाहिँ हामी घरतिर गयौँ। अनि यहाँ आमा छोरी पछाडि बसेको छ। सो अब चाहिँ हामी घरतिर लाग्दैछौँ। यो चाहिँ घर जाने बाटो हो। अनि यो चाहिँ हाम्रो हरियाली वन, यहाँभित्र चाहिँ स्विमिङ पुल पनि छ। एकदमै अहिले गर्मी याममा चाहिँ धेरै मान्छेहरू स्विमिङ खेल्न आउनुहुन्छ। सो अब चाहिँ हामी हाइवे नजिकै आएको छौँ र हाइवे पुगिसकेपछि हामी पथरीतर्फ लाग्यौँ। अनि यहाँ छोरी चाहिँ सुतिरहेको छ, बाइकमा सुतिसकेको छ होइन, मस्त सुतिरहेछ।
अब चाहिँ हामी पथरी पनि आइपुग्यौँ अनि नानी पनि सुतिरहेछ। सो हामी चाहिँ अब सरासर घर जानेछौँ। सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पनि बाँसे चौरी गएर इन्जोय गर्नुहोस्। So thanks for watching, bye bye.